ल अब चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ? हामी यता अब फुपूलाई भेट्न जाँदैछौँ। अब हाम्रो कविन्द्र सरलाई पनि भेटघाट भएको छ होइन। अनि सबै यहीँबाट welcome छ आजको होइन। आज कति 2:30 भइसक्यो होइन, अब 2:30 भइसक्यो। ल ठिक छ नि, ल अब भरे भेटौँ।
ठिक छ, ठिक छ भाइ।
ल अब हामी चाहिँ गोल्दा हिँड्यो कि उता गोल्दा।
What the view, guys. यो यस्तो भ्यू चाहिँ होइन नेपाल बाहेक कुनै देशमा देख्न पाइँदैन। सो तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो दामी छ।
ल अब हामी चाहिँ कता अरे यो के अरे शहीद गेट हो, हल्दीबारी हो।
हल्दीबारी।
अब हामी चाहिँ दाहिने जान्छ होइन। अब हामी चाहिँ यहाँ दाहिने गोल्दा जान्छ, गोल्दा अनि सो त्यही हो। अनि ल आम्मामा धुलो छ क्या है,
यहाँ अलिकति
ए यस्तो रहेछ। अनि यस्तै छ होइन आज। अब दिनभर नट आम्मामा धुलो धुलो
नेपालको बाटो यस्तै हो। अब नयाँ सरकार आएपछि के गर्छ कि
केही गर्ला त जस्तो छ होइन केटा। अनि त्यही हो। अनि आज सन्डे डे एकदम रमाइलो छ होइन। अब हामी जाँदैछौँ यात्रामा। कहाँसम्म यस्तो छ?
यो अब उयैसम्म मान्छे आएको अलिक परतिरसम्म छ अफ रोड।
ल ठिकै छ।
हामी चाहिँ लिएर हामी सिधै जाँदैछौँ फुपूको घरतिर। सो हामी चाहिँ अब पुग्न लाग्यौँ। गाडीमा 5 मिनटसम्म लाग्न सक्छ। र यो चाहिँ हाम्रो यही स्कुल, सरकारी स्कुल हो। यो छ होइन। राइडर्सहरू सङ्ख्यामा छ। अनि यहाँ चाहिँ यस्तो दामी घर बनाएर रहेछ। कति पैसा सक्यो होइन, त्यो थाहा छैन।
ल है ल, हेलो हेलो, फाइनली आइपुगिसक्यो। अब उहाँहरूको घर चाहिँ यता होइन, साइडमा ऊ पर उयो घर होइन, उयो घर हो फुपूको घर।
अँ
यहाँ चाहिँ अब केही अब चिसो सिसो कोसेली किन्छौँ अनि यहाँबाट हामी लाग्छौँ। कहाँ कहाँ किन्ने हो?
उयो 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 चोकमा, उयो
पर कि यहीँ उयो भित्र बिल्डिङमा
उयो साइडमा राख्नु, भित्तापट्टि राख्यो हुन्न त्यो त।
कहाँ राख्ने हो त?
यो चाहिँ हाम्रो विराट पोखरीको नजिकको चियाबारी हो। सो यो चाहिँ हाम्रो विराट पोखरी हो। तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ भने यहाँ चाहिँ निःशुल्क छ। तपाईँहरू पिकनिक सिकनिक खान पनि सक्नुहुन्छ। यसमा यतापट्टि चाहिँ पोखरी छ। सो यतापट्टि चिया छ भने यो चाहिँ हाम्रो गोलडाब जाने बाटो यो, र यो यता पछाडिको बाटो चाहिँ बिर्तामोड जाने बाटो हो। आउनेछ आउनेछ।
ल फाइनली अब हामी चाहिँ फुपूलाई नभेटेको पनि कति 5-7 वर्ष 6-7 वर्ष भइसक्यो होइन। अनि अब त्यही हो, अब आजको चाहिँ कोही कार्ड सार्ड छपाउने गरिसक्यो होइन। अनि काम सकेर अब हामी चाहिँ बिर्ता बजार हुँदै अब गोलदाप जाँदैछौँ है त। ल अब यहाँको भ्यूको नजारा देखाउँछ मेरो भाइले है। ल ओके ल।
हामी चाहिँ बिर्ता बजार आइसकेका छौँ भने यहाँ चाहिँ नयाँ फेस्टिभल देख्न सक्नुहुन्छ। यो चाहिँ हिन्दूहरूको नयाँ फेस्टिभल हो भने। सो हामी चाहिँ आजको यात्रा चाहिँ गोलडाबसम्म छ। र म आज चाहिँ हामी बिर्ता बजारमा आएको छौँ, गोलडाब जाँदैछौँ, जो चाहिँ बिर्ता बजार हो। र अब यो चाहिँ के भइसकेको चाहिँ हामी चाहिँ खासमा रोशन दाईको बिहाको कार्ड फुपूलाई दिन गएको हो नि त। फुपू चाहिँ सङ्गीता फुपूलाई दिनु गएको हो। यसो यो चाहिँ यस्तो छ होइन। अब यहाँदेखि तपाईँहरू सिधै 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 यहाँदेखि यता लेफ्ट साइड जानुभयो भने चाहिँ चन्द्रगढी पुग्नुहुन्छ एयरपोर्ट।
यता
सो यता चाहिँ हो आज हाम्रो गोलडाब जाने बाटो चाहिँ यता हो। र हामी चाहिँ यो चाहिँ हाम्रो विराट पोखरीको नजिकको चियाबारी हो। सो यो चाहिँ हाम्रो विराट पोखरी हो। तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ भने यहाँ चाहिँ निःशुल्क छ। तपाईँहरू पिकनिक सिकनिक खान पनि सक्नुहुन्छ। यसमा यतापट्टि चाहिँ पोखरी छ। सो यतापट्टि चिया।
कता रे यो के अरे शहीद गेट हो, हल्दीबारी हो।
हल्दीबारी
अब हामी चाहिँ दाहिने जान्छ होइन। अब हामी चाहिँ यहाँ दाहिने गोलदाब जान्छ, गोलदाब अनि सो त्यही हो। अनि ल आम्मामा धुलो छ क्या है?
यहाँ अलिकति
ए यस्तो रहेछ। अनि यस्तै छ होइन आज। अब दिनभर नआँट आम्मा धुलो धुलो
नेपालको बाटो यस्तै हो। अब नयाँ सरकार आएपछि के गर्छ कि
केही गर्ला त जस्तो छ होइन केटा। अनि त्यही हो। अनि आज सन्डे डे एकदम रमाइलो छ होइन। अब हामी जाँदैछौँ यात्रामा। कहाँसम्म यस्तो छ?
यो अब उयैसम्म मान्छे आएको अलिक परतिरसम्म छ अफ रोड।
ल ठिकै छ। ल है ल, हेलो हेलो, फाइनली आइपुगिसक्यो। अब उहाँहरूको घर चाहिँ यता होइन, साइडमा ऊ पर उयो घर होइन, उयो घर हो फुपूको घर।
अँ
यहाँ चाहिँ अब केही अब चिसो सिसो कोसेली किन्छौँ अनि यहाँबाट हामी लाग्छौँ। कहाँ कहाँ किन्ने हो?
उयो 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 चोकमा उयो
पर कि यहीँ उयो भित्र बिल्डिङमा
उयो साइडमा राख्नु भित्तापट्टि राख्यो भने नतेरो।
कहाँ राख्ने हो त?
यो चाहिँ एक ट्रक लिएर हामी सिधै जाँदैछौँ फुपूको घरतिर। सो हामी चाहिँ अब पुग्न लाग्यौँ, गाडीमा 5 मिनटसम्म लाग्न सक्छ। र यो चाहिँ हाम्रो यही स्कुल, सरकारी स्कुल हो। यो छ होइन, राइडर्सहरू सङ्ख्यामा छ। अनि यहाँ चाहिँ यस्तो दामी घर बनाएर रहेछ। अनि पैसा सक्यो होइन, त्यो थाहा छैन।
घरसम्म नि सबै हेर्नु एकदम मस्त। ल अब हामी चाहिँ जाँदैछौँ है चट्टसँगले हाम्रो फुपूको घरमा। यहाँ चाहिँ आइथ्यो होइन। अब त्यही त हो, कोसेली सोसेली त लानु परिहाल्यो होइन। अब फर्स्ट टाइम गइरहेछ नि त, कति वर्षमा जाँदैछु म? 5 कहाँ 7 6-7 वर्षमा भइसक्यो लगभग 6-7, यहाँ नआएको र 6-7 वर्ष भइसक्यो। ल चल भाइ चल, ओके ओके। ल यहाँ चाहिँ अब फर्स्ट टाइम आइसक्यो हो। कहिले आएको थियो? को को हुनुहुन्छ कोही? कुन यहीँ होइन कि पल्लोमा अर्को यहाँ होइन? हेलो हेलो, सेवारो सेवारो। ल
हामी चाहिँ फाइनली आइसक्यौँ भन्नु।
अब आइपुगिसक्यो नि त। यता पनि सेवारो, ल सेवारो, ए सेवारो, ल सेवारो फुपा। होइन सन्चै हुनुहुन्छ?
ठिकै छ नि।
होइन के गर्दै हुनुहुन्छ आजकल?
आजकल के यस्तै बसी बसाइ।
है तेरिका ल कति वर्षमा पो आइपुग्यो हौ? म पहिले कतिमा यहाँ झापा हुँदा त आइरहन्थ्यौँ।
धेरै वर्ष भयो नि।
धेरै वर्ष नि, म नै गएको नै अहिले 5 वर्ष भइसक्यो। अनि झापा छोडेको 5 वर्ष
गएको 5 वर्ष भयो।
भइसक्यो नि। पहिले कति सानो देखेको क्रिस्टल चाहिँ ठुलो थियो, नानी थियो होला सायद होइन, नानी हामी जाँदाखेरि। सेवारो आम्मामामा ठुलो न ठुलो क्रिस्टल आम्मै तर नि पुग्यो। ल मलाई चिनेन होला, मलाई चिन्यो? ल म छैन, कहाँ मोटाउनु जस्ता जस्तै छैन। ल अब हामी कुरा गर्दैछौँ, ल अहिले चाहिँ राख्दै गरौँ है त। ल गोलदाप चाहिँ यस्तो छ है, हामी यसो भिडियो पनि बनाउँछौँ फुपा। भल्लक यसो मेमोरिज नै पछि सम्झना स्वरूप होइन। अब यसो फुपाकोमा आइएको थियो आज, त्यही हो। अब यहाँबाट लाग्दैछौँ होइन।
हाम्रो हिरो यता उसलाई मजाले थाहा रहेछ, बिर्सिसक्यो भयो।
अनि अब माथि चाहिँ कहिले
हजुर माथि म अब पर्सि निकर्सी जान्छु होला हौ।
जाने के छ योजना? ए ए सँगै जाने हो?
रेसमा पनि आउँदैछ अरे यहाँ हल्का यसो यसो सपिङ अलिक थोरै अलिअलि गर्नु बाँकी छ, अनि त्यही भएर लाग्नुपर्छ होला।
पऱ्यो नि।
एकछिन टोइलेट जानु पऱ्यो। टोइलेट
अँ,
पहिले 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 आउँथ्यो यहाँ।
पहिला गुल्दाप 8।
गोला पहिला कहिलेको गोला पाट।
अँ,
यहाँ चाहिँ के के बस्छन् हौ हामीलाई लिम्बू सबै।
यहाँ सबै जाति धेरै चाहिँ यो हाम्रो लाइनमा चाहिँ राई लिम्बू मात्रै।
यो चोक चाहिँ के भन्छ तपाईँको यहाँ?
किराँत चोक।
किराँत चोक। त्यही त अब यहाँको साथीहरू छन्, देखाउनुपर्छ यता आएको थियो है भनेर।
ए हो,
सँगै पढ्ने छन् उता जापानमा नि, अनि ल है आइएको थियो है भन्ने टाइपको नि भनेर। ल फुपू फुपा चाहिँ लाग्छौँ है, यसो खुसी लाग्यो भेटेर होइन, त्यही हो।
ल ल ल, अब गर्नुपर्छ। अब ठ्याक्कै ठिकै छ, होइन ठिक छ, आउँछु।
ल माथि यहाँ मजाले आउनुपर्छ है फुपा सबै, फुपू फुपाजु सबैजना टक्क आएर चाहिँ नि।
तेरो बे खानुपर्ने।
योचोटि अब यसो कष्ट गर्नु पर्छ त।
हे गाइस, हामी चाहिँ फर्किसक्यौँ गोल्डाबाट। सो हामी चाहिँ अब ओमसाई हस्पिटल जान्छौँ, किनभने त्यहाँ चाहिँ हाम्रो रोशन दाईको जेठानी बिमार, मतलब केही एक्सिडेन्ट सेक्सिडेन्ट के भएर बस्नु भएको छ अरे। सो अब हामी चाहिँ त्यतैतर्फ जाँदैछौँ। यो चाहिँ हामी अघिको स्कुल हो होइन। सो यो चाहिँ यस्तो छ बाटो आजको चाहिँ। यो चाहिँ पेट्रोल पम्प हो, डिजल पेट्रोल सब पाउँछ। सो अब चाहिँ हामी एकैचोटि ओमसाई हस्पिटलमा मात्र भेट्नेछौँ।
बबाल छ है, है बबाल छ है। हेर्न कस्तो राम्रो सिन निस्किन्छ नि भरे बेलुका हेर्न।
हाम्रो बाटो के अरे?
राम्रो बबाल छ है भनेको त। हेर्दा आमाम सिनहरू कस्तो राम्रो होइन, रोडहरू हेर्न। वाउ।
क्यामेराम्यान चाहिँ को हो त हौ? अनि
अनि
फ्रेम त के हो के निकालिदिँदैन हो।
बन्द।
सो हामी चाहिँ बिर्ता बजारदेखि भद्रपुरतिर लागिसक्यौँ। सो यो चाहिँ हाम्रो चन्द्रगढी जाने एयरपोर्ट जाने बाटो हो होइन। सो यता चाहिँ भने यो चाहिँ मेची आई अस्पतालदेखि थोरै अगाडिपट्टि सो यहाँ चाहिँ यस्तो बिरुवाहरू पनि मस्त फुलिरहेको